काट्दा काट्दै हात काटो। के गर्नु, भएकै एउटै बुढी, यसो बुढालाई सघाउली खेतीपाती गर्ली भनेको मान्दिनँ। उसलाई फेसन गरेर हिँड्नुपर्छ, छोरालाई पढाउनु पर्छ भन्नु पनि तँ नि मान्दिनँ। हुन्छ भन्छ। के गर्नु, गरिबको जिन्दगी यस्तै रहेछ छोरा। ए छोरा के गर्नु लागेछ है?
बाबा त्यो ठुल्ठुलो भएछ है।
ओहो बोडी टिप्न लागिस्? अँ बोडी ठुल्ठुलै छ छोरा।
बाबा म स्कुल कहिलेदेखि जाने अब?
के गर्नु छोरा, तँलाई पढाउनु मन त छ नि, के गर्ने, पैसा छैन आफूसँग। अब खेती गरेर अलिअलि उत्पादन हुन्छ, अब खानलाई ठिक्क छ। त्यही पनि हाम्रो के गर्नु, खेतीपाती गरेर के गर्नु, अन्न उमारेर के गर्नु, साग सब्जी टमाटर उमारेर के गर्नु। अब बजारमा भाउ छैन हेर छोरा, तँलाई थाहै छ। तेरो भाग्य पनि मेरो जस्तै हुने भयो। हेर्न ऊ बेला मलाई पनि बाबुआमाले पढाइदिएनन्, खेतीपाती काम सिकाए। अब अहिले हेर्न यसो पढ्न पाए हुन्थ्यो नि। अब के गर्नु, मलाई त मन छ नि छोरा तँलाई पढाउन ठुलो मान्छे बनाउनलाई। के गर्नु, नसक्ने भयो यो जुनीमा। के गर्ने, हामी गरिबको जिन्दगी यस्तै छ। खेतीपाती गरौँ, खेतीपाती मात्रै गरेर के गर्नु, भाउ आउँदैन बजारमा। हेर छोरा, तेरी आमाको हालत देखिहालिस्, हेर्न फेसन गरेर हिँड्छे, केही भन्यो भने झर्केर बोल्छे, त्यस्तालाई के भन्नु भन। धन्न मेरो छोरो एउटा बुझ्ने छ र घरमा मलाई आनन्द भएको छ।
बाबा तपाईँ यस्तो काम गरे हुन्छन्, यस्तो मेहनत गर्नु, मम्मी यस्तो किन गर्छन्? बाबा
अब के गर्नु छोरा, म जस्तै त्यो गरिदिए हुन्थ्यो नि। त्यसलाई मैले भने त हो नि, ए यसो नगर, छोरालाई पढाउनु पर्छ, यो फेसनतिर यो टिकटकतिर नलाग, दुनियाँ फेसन नलाग, हेर हामीलाई सुहाउँदैन, हाम्रो गरिब जिन्दगी भने मान्दिनँ। अब मैले भन्न त भने नि छोरा, अब के गर्नु, तेरो मम्मीलाई लाग्दैन, जति भने लाग्दैन, जेसुकै गरोस् तेरो आमाले। मैले त्यसको त आशै गर्न छोडेँ। अब तँ एउटा मेरो साथी छोरो छस्, अब के गर्नु, पक्नु छोरा पक, त्यो एक दिन त सुध्रिला नि, त्यसको एक दिन त बुद्धि आउला नि छोरा, यसो गर्नुहुन्न भन्दा आउला नि छोरा। नआत्ती नआत्ती, तेरो बाबा छ, जति दुःख गऱ्यो भने तँलाई एक प्लेट खाना र पढाउने ठुलो इच्छा छ मेरो, बुझिस् छोरा?
बाबा मलाई कस्तो भोक लाग्यो, मम्मीले पकाइसक्यो।
ल ल छोरा, तेरो मम्मीले खाना बनायो होला, खानु पर्ला। अब पकाएन भने के गर्नु, आफै पकाउनु पर्यो नि, खानु पर्यो नि। अब कहाँ जानलाई महारानीको कहाँ जानलाई सवारी हो आज, तँलाई थाहै छ नि तेरो आमाको फेसन, मान्दिनँ जति भने नि। हिँड छोरा, अनि अहिले आएर काम गर्ला खेतमा, बुझिस्? आयो छोरा आयो, धेर घाँस काट्न पनि सकिन त छोरा, बस बस। हेर छोरा, तेरो मेरो आमाको बोलचाल त छैन, अब खाना पकाइ कि यसो बोला न।
आमा
आयो तिमीहरू किन बोलाइस्?
हामीहरूलाई भोक लाग्यो।
हो, तेरो बाउको हात खुट्टा छँदैछ, पकाएर खुवाइहाल्छ। खाऊ, मलाई पनि राख है, म अहिले बाहिर काम छ गएको।
हेर त छोरा, तेरो आमाको हालत यस्तो छ, एक छाक खाना पकाउनलाई, एक गाँस भात पकाउनलाई पनि अब दिनभर हामीहरू त बिहानदेखि खेतामा गएको, मकै सकै गरियो, बोडी गरियो, केही हुन्छ भनेर गरेँ। ए तेरो आमाको हालत यस्तो छ, त मैले अघि नै भने होइन, तेरो आमाले खाना पकाएर हामीलाई दिन्न भनेर। हेर त, अब बोलेर बोल्ने साथी छैन तेरो आमालाई, अब के गर्नु? त भन्छस् नि आमासँग किन नबोलाए किन नबोलाए भने, अब भनेको त्यही हो बोल्नु भनेको छोरा, अब भनेको केही मान्दिनँ। हेर ऊ कानामा हेडफोन, घाँटीमा हेडफोन राखेर मोबाइल चलाएर अब कहाँ कहाँ गएर आउने भयो। किन छोरा, अब बाउ छोरा पकाएर खानु चाहिँ के गर्छ छोरा? अब कहिले एक दिन त बुझ्दैन नि यसले।
दाङमा श्रीमानको बाट श्रीमतीको ज्यान गएको छ। बङ्गला चुलेपानीका 38 वर्षीय 50 वर्षीय कोमा परेका कार्यालय प्रारम्भिक अनुसन्धानको क्रममा पुन दम्पतिदेखि घर।
ओहो, यो त हाम्रो माइलो भाइ होइन भने के नुन हो नि? रेडियो सुनेर बसिया छ, दुःख पाउनुसम्म पाइगयो, एउटी भरि बुढीले पनि छोडेर पहिला गई, एउटा छोरो छ, स्कुलमा पढाउन सकेका छैन, खै के भन्ने यसलाई, साह्रै दुःख पायो यसले। के गर्ने यसलाई, खै हो नि, योसँग एकछिन कुरा गर्नु पर्यो।
अब खेल खबर। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा आज नेपाल र भुटान खेल्दैछन्। खेल बङ्गलादेशको वसुन्धरा स्पोर्ट्स मैदानमा नेपाली समयअनुसार दिउँसो 2:45 बजेदेखि सुरु हुनेछ। प्रतियोगितामा नेपाल र भुटानले खेल्न लागेको यो दोस्रो खेल हो। यसअघि पहिलो खेलमा नेपालले भुटानलाई।
ओए बडा आनन्दले बसेको छ रेडियो सुनेर।
के गर्नु दाइ, आनन्दले बसेको छु दाइ।
अनि घरको कुरो पनि याद गर्नु पर्यो। दुःख लाग्यो भाइ, तैँले त्यत्रो रात दिन घाम पानी नभनिकन तैँले मेहनत गर्छस्, दुःख गर्छस् त्यही बुढीको लागि भनेर। अब हेर त चट्टैसँग छाडेर पहिला गई, बच्चा सानो छ, अब के गरेर
के गर्नु दाइ, आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ।
भाग्यमा छ भनेर पनि हुँदैन नि। अलिकति तैँले हरेक कुराहरू विचार गर्नुहोस्, दुःखै मात्रै धेर गरिस् कि तैँले।
के गर्नु दाइ, आफ्नै परिवारको लागि आफ्नै बुढीको लागि दुःख गरे हो। अब आफूलाई खेती किसान गर्नुपर्छ कि अन्नहरू उमाउनुपर्छ, किसान हो आफू त किसानको छोरो हो, बाबुबाजेले पनि त्यही गर्दै आए, आफ्नो पेसा पनि छोड्नु भएन, आफ्नो वेशभूषा पनि छोड्नु भएन। अब बुढी त्यस्तै खालि परिसे, फेसनी परिसे, सरियो परिसे, के थाहा आफूलाई।
अब घरमा बच्चा छ, तेरो खेतीपाती छ, सब छ, त्यो बुढी फर्काएर ल्याउने कोसिस गर्ने, अब घर पनि गर्ने, बच्चाको मुख हेर्ने, त्यो अरूले के भन्छन् गाउँमा के भन्छन् त्यो कुरा सुन्ने होइन।
खोइ दाइ, उसँग बोलचाल पनि थिएन, बाउ छोरा खेतबारीमा काम गरिरहेको थियौँ, भोक लगाएर घर आएको। अब बुढीको लुगा, बुढी अब कहाँ जान्ला हो, अनि मैले त खाना पकाइस् भन्न पनि मिलेन, छोरालाई खाना पकाइस् भनेर भनेको, आफै पकाएर खा भनेर खुत्त निस्किएदेखि न खबर छ न चिठी छ न के छ। अब पहिला गई कि अब कतै गई केही थाहा भएन, ठेगान केही भएन।
अब के गर्छस् त? अब त्यही बुढीलाई फकाइ फुलाइ गरेर सम्हालेर ल्याउँछस् कि अर्की बिहा गर्छस् कि तेरो घरमा त ठुप्प दैलो लाग्यो, के गर्छस् त?
अब के गरौँ भाइ, आफूले मन पराएको बुढी कोसँग गई कहाँ गई के गरी केही थाहा छैन भाइ। अब फर्काएर ल्याऊ भने कहाँ खोज्छ दाइलाई सोध्छु न। आजभोलि आजसम्म अत्तो पत्तो छैन, यहाँ गएँ त्यहाँ गइनँ, बोलचाल थिएन। त्यति माया गर्थेँ मैले मेरो बुढीको लागि, खेती किसान गरेर त्यसलाई छोरालाई पढाउन सकेको छैन। बुढीसँग उद्धार सल्लाह हुन्थ्यो, त्यो छोरो पढ्न खोजेको छ बुढी भन्थ्यो, कति गुनासो कुरा गर्थेँ म। अब के गर्नु भाइ, जीवन एकचोटि बिहे गर्ने हो भाइ मान्छेले, पटक पटक बिहे गर्ने राम्रो हुन्न। अब त्यही छोरो छ भाइ, त्यही छोरालाई हेरेर त्यसलाई पढाउने के गर्ने, अब मैले सोध्नुपर्छ। तपाईँहरूको पनि राय सल्लाह मलाई पनि चाहियो भाइ।
अब म त के भन्छु भने अब तँ अरू बिहा गर्दैनस् भने त्यो जाने गयो जान्दे, त्यो एउटा भएको छोरोलाई राम्रोसँग गरिस् भने भोलि तेरो भविष्य त्यहीँबाट भइहाल्छ।
छ नि एउटा सन्तान हो, अब बुढीले छोडै गयो भनेर छोरालाई अर्कै हाल्ने पनि कुरो भएन, किनभने अब अर्कै बुढीले बिहे गऱ्यो भने दाइ त्यो मेरो छोरालाई गाली पाउला, दुःख पाउला, सौता आमाले भने जस्तो माया नदेला, आफ्नो आमाले जस्तो। त्यही भएर बाउ छोरा जे छ बाउ छोरालाई पढाउँछु, यसो केटाहरू यसो बसेको दाइ राम्रो लाग्छ।
भन्न सकिन्न, उमेर सधैँ विचार गर्ने हो, बुद्धि पुऱ्याएर काम गर, दिमागले काम गर होइन। बिहे गर त म भन्दिनँ। अब त्यो छोरो हेरेर बढ्छस् अथवा उस छोरो भर पर्दैछ अर्को पनि ल्याउनु पर्छ, अब तेरो विचार हो त्यो त,
अब दाइ भोलि दिन के लेखेको छ कसले के जानेको छ र, हेरौँला। त्यो एउटा छोरो छ, त्यसलाई त्योसँग बाउ छोरा मजाले बसेर गर्ला सर।
विचार तेरो। म तेरो विषयमा के बोल्न मिलेन त।
अनि हजुर चाहिँ कतै जान लाग्नु भएको थियो नि?
म त ऊ त्यहाँ माथि त्यो थियो मिटिङ थियो, त्यो जान आँटेको थिएँ, ए भइरहेको के बसे जस्तो लाग्यो अनि यसो बोलौँ भनेर।
ए अब के गर्ने, जे जसो छ बाउ छोरा भएर बस्छ, अर्को बिहे गऱ्यो भने के गर्ने र?
ठिकै छ, जे गरे नि आफ्नो विचार गर, धेरै उ गर्नु पर्दैन। म त उहाँ गएर आउनु छ मिटिङमा।
ए
ल ल घर जा, धेरै फेरि पनि गर्नु पर्दैन है।
हस्, के आफ्नो मनको कुरा आफूलाई थाहा छ भने सबैले भन्छन् बिहे गर बिहे गर भन्छन्, मैले बिहे गरेँ होला त, त्यो एउटा भएको छोरो त्यसलाई त्यसको मायाले मलाई अर्को बिहे गर्न देला त, अर्को बिहे गर्ने आयो भने कति आमा पर्छ, कस्तो विचारको पर्छ, त्यो मेरो छोरालाई हेर्दैन। होस् बाउ छोरा छ हुन्छ, म पनि जान्छु।
बिचरा छोरो नि कता छ, कहाँ खेलिरहेछ, यहाँ विरक्त भएर के बस्नु, छोरो भोकै गयो होला। अब म आफै एक्लै छु, अब मम्मी भए त यताउति गालीसुली गरेर भने खुवाउँथेँ, त्यही भयो कि बुढी पनि कोसँग गई कहाँ गई केही थाहा छैन। ल ओहो, मासतिर जाउँ भने पसल पो थिएँ। ओहो, छोराले किसानले पनि बाबा भन्थ्यो, पसल के भयो मानिसहरू कति उधारो बाँकी छ के हो, फेरि पनि एकचोटि गएर साबुन दिन्छन् कि माग्नु पऱ्यो।
के रे खाने पैसा पनि दिँदैनन्, सबै उधारो मात्र भन्छन्। आजभोलिका मान्छेहरूलाई के भयो होला यस्तो, आफूलाई चल्न गाह्रो भइरहेछ, पैसै नभएको कि के होला यस्तो यो। ओहो, आज पनि माइलो उधारो माग्न आएछ हेट, नदिउँ भने भएन, मरो आएको आए गरी भन्छ, आएको आए गरी।
ओहो साउजी, साउजी नमस्कार है नमस्कार।
नमस्कार नमस्कार।
ओहो साउजी, छोरालाई भोक लाग्यो भन्थ्यो, बिस्कुट छ त साउजी?
बिस्कुट त छ, बिस्कुट किन नहुनु, पसलमा बिस्कुट भइहाल्छ।
ल न साउजी, छोरालाई भोक लागेको थियो, एउटा एक प्याकेट बिस्कुट दिनुपर्ने भयो।
अब बिस्कुट त छ, अब तिमी सधैँ उधारो मात्रै भन्छ, उधारो मात्रै भन्छ, कति दिनु उधारो मैले?
के गर्नु साउजी, अब अलिअलि भएको पैसा आउँछ भनेर दिएका छन् मलाई पनि, के गर्नु, तरकारी सरकारी बेचेर आफू पनि त्यहाँ दिए, त्यहाँ पनि पैसा दिएको छैन, त्यहाँ आएपछि दिइहाल्छु नि साउजू, एक प्याकेट बिस्कुट दिनु न साउजी।
यो तिम्रो बाहना मात्रै हो, सधैँभरि दिइहाल्छु भनेको छ, दिइहाल्छु, ल्याइहाल्छु भनेको छ, अब कहिले दिने? पहिला पुरानो दिनु पर्यो नि।
होइन साउजी, मैले दिनु नखोजे कहाँ हो र, मलाई अब साउजीहरूले पैसा दिएको छैन, के गर्नु, तरकारी लगाएर बुझायो, अब पैसा दिएको छैन, व्यापारी भएको छैन, उनीहरूले पनि भनेछन्, अब के गर्नु साउजी, एक प्याकेट बिस्कुट दिनै पर्यो साउजी।
यस्तो भएन बाबु, यस्तो भएन। सधैँभरि बाहना बनाएर यसरी आएर दुःख दिएर मैले पनि ल्याउनु पर्यो नि, तिमीले पैसा दिनु पर्यो, मैले अर्कालाई दिएर ल्याउनु पर्यो। दोहोरो भए पो हुन्छ, एकहोरो खालि खाने मात्रै भने त खाने मात्रै भने कहाँबाट दिन सक्नु मैले?
त्यसो नभन्नु न साउजी, पैसा हामी दिइहाल्छौँ नि।
पैसा त दिन्छु भने हिजै दिन्छु भने चाहिँ, आजै दिन्छु भने चाहिँ, सधैँ दिन्छु मात्रै भनेर भएन नि, दिनु पनि पर्यो नि।
हुन्छ साउजी, अब हजुर दिनु नभने मैले के गर्नु र। हस् साउजी।
ल ल जाऊ, अब आज छैन पैसा लिएर। ए त्यो माइलो बल्ल गयो। आज चाहिँ भने मैले नदिएर टारिदिएँ। अब फेरि फेरि आयो भने के गर्ने, अब उधारै मात्रै माग्ने हो। अब यस्तै तालले आफू पनि डुबिन्छ, अब आफू डुबे डुबे दिन सकिन्न। अब आजलाई चाहिँ अब ठिकै भयो। अब
चेली कता हिँड्यौ?
म कहाँ जान लागेको?
तिमी त कहाँ हिँडेको पनि थाहा छैन, यसरी किन हिँड्छौ चेली? तिमी त्यति राम्री मान्छे, हाँसी खुसी भएर सधैँभरि बोल्दै हाँस्दै हिँड्ने मान्छे, आजभोलि त एकोहोरो भएर कता हिँडेकोसम्म पत्तो छैन तिमीलाई। धोका दिने मान्छेले धोका दियो, त्यस्ता आउँछन् जान्छन्, जिन्दगी आफ्नो बर्बाद पार्ने हो त। यति पढे लेखेकी मान्छे, यति राम्रो मान्छे, ए तिमीलाई त सम्झिनुपर्छ। दुनियाँ सम्झेर हुन्छ। हेर है, मैले अहिले भनिदिएको छु, तिमीले कसैलाई त्यो कसैको पनि पिर मान्नु पर्दैन। तिमीले आफ्नो जिन्दगी चलायमान पार्ने हो। तिमी त हिम्मतिली मान्छे हौ त, एकदम भेरी गुड भएर हिँड्नुपर्छ तिमी, बुझ्यौ? राम्री भएर एकदम आफ्नो होस हवासमा हिँड्नुपर्छ। यसरी कहाँ हिँडेको पनि पत्तो नहुने हिसाबले हिँड्ने हो त। छोडिदेऊ सबै ती पिरहरू चिन्ताहरू सबै छोडिदेऊ। आफ्नो जिन्दगी बाँचेर देखाउनुपर्छ ती शत्रुहरू मान तिनीहरूलाई बरु। तिनीहरूको अगाडि त तिमी त ह्याप्पी भएर खुसी भएर पो हिँड्नुपर्ने त चेली। मलाई त साह्रै माया लाग्छ क्या तिम्रो। त्यसरी नगर, आफ्नो जिन्दगी बर्बाद नगर त।
के गर्नु भाइ, बिर्सिन त धेरै कोसिस गरेको हो, तर बिर्सिनै सकिँदो रहेछ। त्यो भावनाहरू, त्यो यादहरू के गर्नु, कोसिस त मैले धेरै गरेको छु, तर मैले सकिनँ, धेरै गाह्रो भएको छ मलाई। के गरौँ दाइ, म कहिले कहाँ पुगेको हुन्छु, कहिले कहाँ पुगेको हुन्छु, यो मेरो मन पनि आफ्नो ठाउँमा पनि छैन। म यस्तो भएको छु कि आफूले आफूले बिर्सिनु भएको छु। म आफ्नो पीडा कसलाई बताउँ, कसलाई भनौँ, मलाई धेरै गाह्रो भएको छ। कतिखेर कहाँ गएर के हुन्छ मलाई नै थाहा छैन। धेरै गाह्रो भइसक्यो, धेरै नै गाह्रो भइसक्यो।
अब मलाई हेर त, म पनि कस्तो स्थितिसम्म पुगिसकेको मान्छे, गए गुज्रिसकेको मान्छे, म नसामा चुर्लुमा डुबेर सुधार केन्द्रसम्म पुगिसकेको मान्छे, म मर्न मात्र बाँकी थियो। आज हेर त मलाई, ल हेर, खेतीपाती गरेको छु, यिनीहरूसँगै खेलेको छु, यिनीहरूसँगै रमाएको छु, भोलि फल्छन्, झिलिमिली हुन्छन्, फुल्छन्, यिनीहरूसँगै खुसी भएको छु। तिम्रो भन्दा तल्लो स्तरमा पुगिसकेको थिएँ म। तिमी त यत्रो पढे लेखेकी मान्छे, मेरै जिन्दगी हेरेर पनि तिमीलाई अलिकति भए पनि खुसी मिल्नुपर्ने हो। मलाई देख अनि तिमी आफूलाई पनि आफूले आफूलाई हेर। हो कि होइन भन त, म कस्तो स्थितिमा गुज्रिसकेको मान्छे, मेरो को थियो र? मलाई कसले ल्याएको हो त? म आफै उठेँ, म जहाँ चिप्लिएँ त्यहीँबाट उठेर म आज गरेर खाइरहेको छु। तिम्रो भाउजूको स्थिति देखिहाल्यौ त्यो त्यस्तै तालमाथि। तर मलाई के भयो त? आज म ह्याप्पी छु, सबैजनाको समाजमा राम्रो छु, गरेर खाएको छु, खेतीपाती गरेको छु, आय आर्जन गरेको छु, मेरो जिन्दगी त मैले बनाएँ। तिमी पनि याद गर है बहिनी, चाँडै एकदमसँगले मैले भनेको मान, यसरी जिउ छाडेर यसरी आफूले आफूलाई सकेर नहिँड है। एकदम ज्ञानी भएर, एकदम बुद्धिमान भएर बुद्धिले काम ल्याऊ। बहिनी त्यतिसम्म नडुबा है।
ग्राहकहरूसँग प्रत्यक्ष सम्पर्क गर्न रेडियो विज्ञापन सबैभन्दा माध्यम हो।
ए छोरा, हजुर त भन् बाबु।
हजुर।
मेरो धेरै रेडियो नचला छोरा, गीत आउन दे। अब के गर्छ छोरा? उफ, हेर त हँस्या नि फुस्यो, त्यो चरो हेर त छोरा, बाख्राहरू भोगाइसक्यो होला नि छोरा। अब के गर्छस् त? अब भकी तेरी अब आमा पनि अब कहाँ गई गई अत्तो पत्तो छैन।
बाबा बाबा, मम्मी कहाँ जानुभयो?
वरपरले भनेको खै एउटा केटासँग गयो भन्थे, के गर्नु? किन नक्कली भई, किन बुढालाई साथ दिन भनेको, चाल चलन त्यसको त्यस्तो रहेछ छोरा। अब के गर्छ त छोरा? तँलाई नि याद आउँछ होला नि आमाको। अब के गर्छस् त? त्यही आमा तँलाई याद गरेर फर्किन त। मलाई त के थाहा, सानोतिनो झगडा परेको थियो, बोलचालै हराएको थियो, अब सधैँको लागि बोलचाल हराउने भयो, न देख्न पाइने भयो न भेट्न पाइने भयो। हेर त छोरा, के गर्छ छोरा?
मम्मीले किन छोडेर जानुभएको?
अब छोरा न तँलाई थाहा छ न मलाई थाहा छ किन छोरा गई भनेर।
अब के गर्छ छोरा, छोडेर गई भनेर अब कहाँ कहाँ गयो अत्तो पत्तो छैन। अब मैले के भन्नु हेर छोरा, हुन त हो नि छोरा, अब त्यसले हाम्रो माया बुझ्दिनँ भने के गर्नु त? एक वचन नसोधिकन गई, कहाँ जान्छु यहाँ जान्छु भनेको छैन।
ओहो, त्यो केटीले कस्तो मलाई हेरेर म त लाजर भुटुके भएको। कुवा। ओहो, मलाई त कस्तो लाज लाग्यो। त्यो मकै र फर्सी बुट्टा पनि जोडेर बस्या रहेछ। मेरो पनि जोडी पाउँछ कि क्या हो? ओहो, कस्तो रहेछ नि तिम्रो जोडी त यार, मलाई पनि मिल्दैन के अरे।
मम्मीलाई माया गर्ने नरे, हेला गर्छन् रे बाबा। त्यो भएर बिहे नगर्नु ल, अर्को बाउ छोरा मिलेर सुख दुःख बस्नुपर्छ है बाबा। म नि तपाईँलाई माया गर्छु, बाबाले नि मलाई माया गर्ने ल। हस् बाबा।
ओहो, आँखाको बुढी मन पर्यो मलाई, जिस्का मनी मलाई गाली गर्ने हो कि?
अब के गर्छ त छोरा?
ओहो दाइ, ओहो बाउ छोरा यहाँ घाँस काट्ने, छोरा रेडियो सुन्ने। ओहो रमाइलो।
अनि ए झिल्के कहाँ गएर आइस है?
म पर डाँडा गएर आएको नि दाइ।
हो र, तँलाई पनि फुर्सद छैन, उफ्रिँदा उफ्रिँदा कतै कता उफ्रिन्छस्, कहिले कता उफ्रिन्छस्, के गर्छस्?
के गर्ने त, के गर्ने दाइ, यस्तै हो जिन्दगी कटाउनु पर्छ। ओहो बाबु रेडियो सुन्छौ? आज पढ्न गएन?
पढ्न कहाँ जानु नि, पढाउन सकिया छैन, पढ्ने रहर त गरेको छ नि। अब के गर्छस् हेर त, घाँस काट्नु छ गाईबस्तुलाई, अब किसान काम गरे तँलाई थाहै छ।
दाइ
अब त्यही पढाउन नसक्ने स्कुल जान्छु जान्छु भनेर अस्तिदेखि वास्ता गरिरहेको छ नि, पढ्न त मन गरिरहेको छ नि, अब आफूले पढाउन सकेको छैन हेर। अब के गर्छस्?
त्यसो भनेर हुन्न दाइ, बच्चालाई त पढाउनु पर्छ, आफू जस्तो भए पनि दुःख सुख भए पनि पढाउनु पर्छ। बाबु पढ है, बुबालाई पढाउ भन।
मैले भन्न पनि त्यही खोजे हो नि, अब के गर्नु, अब पढाउने क्षमतै छैन। अब आफ्नै रहर छ नि, आफ्नो बाउलाई रहर हुनलाई त छोरा स्कुल पठाउनलाई राम्रोसँग पढोस्, म जस्तो नबनोस् भनेर भनिरहेको छु नि, के गर्नु, पैसै छैन।
ओहो दाइ, म त कुरा कुरामा बिर्सेछु। अनि भाउजू खै त नि?
ए झिल्के भाउजू त पोला गयो नि,
ओहो, भाउजू पहिला गन्ने पुगिन् कि पुगिनन् दाइ?
कुरा गर्छ अर्कै ठाउँ कहाँ भने पुग्ने नपुग्ने सोच है। भाउजू त पहिला गयो, कतिखेर पुग्यो जिस्काउँछस्, नजिस्का ल नि के भन्नु, अब सिधा मान्छे छ है छोरा।
दाइ म त टाढा जानु छ भरे भाउजूले फोन गरिदिनु त है।
मलाई कस्तो सोझो छ नि, यति सोझो भयो, अब पहिला गएको मान्छेले पनि फोन गर्ला नै, के के भन्नुपर्छ। हो छोरा, तँलाई नै अब भोक लाग्यो होला, के गर्छस्? अब यो घाँस यसो घाँस पलाएको थियो, यसो काटे छोरा जानुपर्छ, मैले आएर गरौँला। त्यहाँ यसो खाजा बनाएर ल्याएको थिएँ बिहान, गएर खाँदा नि छोरा। आयो यत्रो छोरो म तँलाई बोक्नु परेछ, हिँड्न अल्छी मान्छे। के गर्छ छोरा, अब तेरो मेरो भाग्य यस्तै रहेछ, के गर्छस्? तँलाई मैले न पढाउन सकेको छु न के गर्न सक्छु। हेर त, तेरो आमालाई मैले केही बनाइनँ, फुत्त गएकी फर्केर आइनँ। हेर त अब के गर्छस् त, भोग्नै पर्छ। अब मैले सुनेको कोसँग गएर भन्ने सुनेको थिएँ, अब के गर्छ छोरा, गाउँभित्र हिँड।
ओ दिदी, दिदी, ओ दिदी, किन यसरी टोलाइरहेको? थाहा छ मलाई किन टोलाइरहेको भन्ने? दिदी किन यसरी टोलाइरहन्छौ? अब जाने मान्छे गइसक्यो, जे हुनु भइसक्यो, यसरी टोलाइरहेर हुँदैन। अब फेरि दिदी धेरै टोलाइरहनु हुँदैन, मैले भन्दैछु नि, गाउँ समाजमा नराम्रो हुन्छ यसरी टोलाइरहेर। किन नबोले होला, टोलाको टोलै छ, त्यत्रोचोटि बोलाइसके, अब कहाँ जाने होला त? अब हेर त ल।
विजय सर हेर्नु त, यो 2-4 वर्ष अगाडि आउँदा त पुरै यो नाङ्गो डाँडो थियो है। अहिले त खेतीसेती मकैबारी एकदम हरियाली, कोदो सोदो पनि रोपेछन् यो काठमाडौँको ठाउँमा पनि है।
त्यही त दाइ, यहाँ त अनि अब मकै पनि यस्तो मजाले सप्रिँदो रहेछ। यहाँ टहरा सहरा बनाइसकेछन्, पहिला खाली जग्गा थियो दाइ।
त्यही त बाँझै थियो भाइ, यो त के गर्दैछन् जनताले गर्न त, आधी सर विदेश गएका छन् र मात्रै हो।
जस नेपालमा नि केही होला जस्तो छ त्यही भने
गर्दा गर्दै हामी पनि हिँड्नुपर्छ जस्तो लाग्न थालिसक्यो।
होइन, हिँड्नुहुन्न दाइ, अब यहीँ गएर केही गर्नुपर्छ बसेर।
अब सरकारले केही यसो गर्ने बाटो देखाइदिए नि गर्नुपर्छ नेपालमै बसेर।
कृषिमा लगानी चाहिँ गर्छु भनेको छ, अब हेरौँ न, लगानी गऱ्यो भने केही गरौँ न दाइ।
ल भाइ ल, मिलेर अब यसो अफिसतिर धाउने दिन आउँछन् कि क्या हो त हामीले। तर गाह्रो झन्झट छ क्या नेपालको, जति अफिसमा कुद्यो एउटा काम बनाउनलाई 17तिर कुदाउँछ, साह्रै झन्झट छ क्या काम चाहिँ।
के गर्नु दाइ, भोट दिने हामी, अनि अब नेताहरू माथि पुगेपछि हामीलाई हेर्दैन दाइ, हामी त गर्नु पर्यो, कुटो कोदालो गर्नु पर्यो होइन।
हामीले आएर एक दिन नमस्कार गर्छन् है, साला बाँचुन्जेल हामीले उनीहरूलाई नमस्कार गर्नुपर्छ क्या।
ठिकै छ
हामीले छान्नै जानिनँ मेन मान्छे, राम्रो मान्छे। हुन त अब आउने चुनावहरू नि आउँदैछन् नि त।
ओहो ठुल्दाइ नमस्ते।
नमस्कार नमस्कार, बस बस।
बस ल बस।
कहाँबाट आइपुग्यो? गाउँतिरबाट आयो?
गाउँतिर गएको थिएँ, त्यो दिदीले बोलाउनु भएको थियो, त्यहाँ पुगेर आएको नि।
ए अरे गोफले त म 2-4 वर्ष हामी गाउँ नहुँदा त हो हलक्कै बढेर गोफले त अहिले त कस्तो राम्रो भएछन्।
अनि क्याप पनि यसरी हामी मिल्दो रहेछ दाइ हाम्रो त, गोप्ले र मेरो त दाइ।
अनि ठुल्दाइ सानदाइ त विदेश जानु भएको, गाउँमै बिर्सिनु भएछ।
के गर्नु, विदेश गएर के गर्नु भाइ, अब गाउँमै आएर बस्नु परेको छ।
हेर्नु त अहिले त्यो गाउँ पनि फेरिरहेको छ 4-5 वर्षमा।
अलिक हरियाली भएछ, हरियाली भएछ।
सानदाइ ठुल्दाइ म त लागेँ, टाढा जानु छ।
ल ल ल, फेरि भेटौँला न हामी।
लागौँ लागौँ गफ परिहाल्यो, हामी के बस्नु गर्ने।